नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम सिनेमा संसार लिएर हामी फेरि तपाईँको माझमा आइपुगेका छौँ। अहिले हलहरूमा 101 नेपाली चलचित्रहरू लागिराखेका छन्। त्यस्तै चलचित्र मध्येमा एउटा चलचित्रको कुराकानी म तपाईँको माझमा गर्दैछु, जुन कुराकानी चाहिँ हाम्रो घर घरमै हुने कहानी हो। कतिपय पटक सानो कुराले, सानो शङ्काले पनि घर जल्छ अथवा विश्वास गर्न सकिएन भने त्यो घर टिक्दैन, घर बलियो हुँदैन भन्ने एउटा सन्देश बोकेको चलचित्र रहेको छ। चलचित्र काजी रहेको छ। काजी चलचित्र अहिले हलहरूमा छ र त्यो पनि हलहरूमा बिस्तारै बिस्तारै यसले दर्शकहरू तानिराखेको छ। सरस्वती रूपमा काजी चलचित्र त्यति धेरै भास रूपमा चाहिँ नि यसको कथा बोकेको छैन, तर सामान्य रूपमा कथा छ जुन चाहिँ एकदमै गहिरो छ, तपाईँको मनलाई छुने कथा रहेको छ। कथा छ एउटा काजी, जुन काजीले आफ्नो परिवारलाई, आफ्नो श्रीमती अथवा आफ्नो अर्धाङ्गनीलाई कसरी सम्हाल्नुपर्छ, कसरी माया गर्नुपर्छ, कसरी स्नेह दिनुपर्छ अनि कसरी आफ्नो समाजबाट चाहिँ समाजमा गरिने कुराहरूबाट चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने कथा बोकेको छ भने यसमा चाहिँ नि जुन केके अधिकारीले यसमा अभिनय गर्नुभएको छ, एउटा श्रीमतीले श्रीमानलाई अथाह प्रेम गरेको हुन्छ, जुन प्रेमले कहिलेकाहीँ बढी भयो भने त्यो घर भत्किन्छ अनि त्यो प्रेमले कहिलेकाहीँ बढी भयो भने आफूलाई पनि नष्ट गर्छ भन्ने कथा पनि बोकेको छ।
भगवानले बा आमा त दिएन, तर यिनीलाई दिए।
दिदी, त त कति साह्रो भाग्यमानी, तँलाई भिनाजुले कति माया गर्नुभएको।
एउटा झुट लुकाउनको लागि 100वटा झुट बोल्नुपर्छ अथवा एउटा झुटले गर्दाखेरि ठुलो त्यसले चाहिँ नि परिणाम बोक्छ भन्ने एउटा सन्देश पनि दिन खोजेको छ। रामप्रसाद रिजालको प्रडक्सनमा तयार गरिएको चलचित्र लक्ष्मण रिजालको निर्देशनमा तयार गरिएको छ। लक्ष्मण रिजालकै कुरा गर्नुपर्दा थुप्रै त्यस्ता चलचित्रहरू उहाँले जुन चाहिँ डाइरेक्सन गरिसक्नु भएको छ, कुनै पनि कम्प्रोमाइज नगरिकन यो फिल्मलाई एकदमै दिमाग लगाएर, एकदमै सातिर दिमागका साथ यो फिल्मलाई चाहिँ निर्माण गरिएको छ। यसमा थुप्रै कलाकारहरू छन्, जुन कलाकारहरूको बारेमा तपाईँलाई जानकारी गराउनुभन्दा पहिला यसको चर्चा र परिचर्चा गर्नुपर्दा हामी यति बेला फेवा टेलिभिजन पोखराबाट यहाँहरूको माझमा छौँ भने यो चलचित्र स्याङ्जामा यसको जुन चाहिँ नि सबै कथावस्तुहरू चाहिँ स्याङ्जामा चाहिँ यसको चाहिँ छायाङ्कन गरिएको छ। स्याङ्जाको एउटा गाउँ छ, जुन गाउँ स्याङ्जादेखि नजिकै छ, ठाडो खोला छ। ठाडो खोलाको आडामा रहेको जुन गाउँ छ त्यो गाउँलाई सुन्दर तरिकाले देखाइएको छ। ड्रोन सट, ड्रोन भ्यूहरू पनि छ। यसमा हेर्नु पर्दाखेरि जुन त्यो खोला छ, गाउँलाई सरस्वती रूपमा हेर्नु पर्दाखेरि निकै सुन्दर अनि शान्त अनि त्यहाँ मिलेको बस्ती पनि देख्न सकिन्छ। जहाँनिर घर घरमा कतिपय पटक गाउँ नै रित्तिसक्यो भन्ने क्रममा, तर त्यो गाउँमा हामीले त्यहाँ बासिन्दाहरू रित्तिएको देखिँदैन, बासिन्दाहरू त्यहीँ हुनुहुन्छ, जसले सुटिङ स्पोटलाई निकै सहयोग पनि गर्नुभएको छ। त्यो कथाले, त्यो जुन यो काजी फिल्मले बोकेको कथामा एउटा पुरानो 20-22 वर्ष पहिलाको कथा छ, जुनमा देखाउन खोजिएका हरेक कुराहरू, झिना मसिना कुराहरू चाहिँ यसमा खोज्नको लागि अथवा त्यो फिल्म प्रडक्सनलाई सहयोगको लागि चाहिँ त्यो गाउँले बस्तीहरूले नै सहयोग गर्नुभएको छ। यसरी निर्माण गरिएको छ यो चलचित्र। लगभग 5-6 महिना अगाडि यसको सुटिङ गरिएको थियो भने 5-6 महिना पछाडि यसको सुटिङलाई चाहिँ जुन चाहिँ चुनावले गर्दा अलिकति धकेलियो, नत्र चुनाव अगाडि नै यसको प्रदर्शनको तयारी थियो भने चुनाव पछाडि अहिले जेठमा ल्याएर यसको प्रदर्शन गरिएको छ। जेठ 8 गतेबाट यसको प्रदर्शन भइराखेको छ भने आज तपाईँले लगभग जेठको 13 गतेमा यो चलचित्र पनि मजाले हेर्न पाउनुहुनेछ। आज ईद पनि छ, ईदको बिदा पनि छ। यो ईदको बिदा मिलाएर हेर्ने दर्शकहरू थुप्रै हुनुहुन्छ भन्ने सुन्नमा पनि आइराखेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कथावस्तुहरू चाहिँ सुरुवातमा त्यति धेरै यसको चाहिँ प्रमोसन गरिएको हुँदैन। कथाले कथा बोकेको छ अथवा यसमा अभिनय गर्ने कलाकारहरू चाहिँ जो विपिन कार्की हुनुहुन्छ, केके अधिकारी हुनुहुन्छ अनि भर्खर मात्रै उदाउँदै गरेको गरिमा पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि कथालाई धेरै प्रमोसन नगरिएको पनि हुनसक्छ। तर यसको प्रडक्सन टिमले चाहिँ नि विश्वास गरेका छन् यसले राम्रो आम्दानी गर्नेछ अथवा दर्शकको मन जित्नेछ। त्यसरी नै अहिले बिस्तारै बिस्तारै दर्शकको मन जितिराखेको छ, जुन चाहिँ अहिले विभिन्न हलहरूमा डेट पनि थपिएको छ भने दर्शकहरू पनि बढिराख्नु भएको छ। काजी चलचित्र परिवार बसेर हेर्न मिल्ने चलचित्र रहेको छ भने यसले दिदीबहिनीको सम्बन्ध के हो भन्ने कुरा पनि देखाउँछ भने श्रीमान श्रीमतीको सम्बन्ध के हो भन्ने पनि देखाउँछ। एउटा टुहुरो बच्चाले कसरी आफूलाई चाहिँ समाजमा प्रस्तुत गरिराखेको छ, टुहुरो बच्चालाई परिवारको कति मायाको आवश्यकता हुन्छ, टुहुरो बच्चाले आफूले भनौँ न जो मान्छेबाट माया पाएको हुन्छ त्यही मान्छे नै उसको लागि सबै कुरा हो, सबथोक हो भन्ने कुरा चाहिँ यो चलचित्रले देखाएको छ। कहिलेकाहीँ गाउँलेको कुरा अहिले पनि सुनिन्छ। पहिला चाहिँ पँधेरोमा सुनिन्थ्यो, चिया पसलमा या चौतारोमा ती गफहरू सुनिन्थ्यो भने अहिले चाहिँ नि कफी सपहरूमा त्यस्ता गफ सुन्न सकिन्छ होइन। मिटिङ भेला अथवा भनौँ न अब टी गफ भनेर भनिन्छ। यसरी सुन्न सकिने गफहरूले हाम्रो घरलाई ध्वस्त पार्छ। त्यो गफहरू सुन्न हुँदैन, त्यो गफहरूबाट चाहिँ हामी टाढा बस्नुपर्छ। परिवारलाई कसरी मिलाएर राख्ने, परिवार भनेको के हो, माया र स्नेह भनेको के हो, श्रीमानले श्रीमतीलाई दिनुपर्ने माया, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने प्रेम भन्ने कुराहरू यसले देखाएको छ। अन्तमा यो फिल्मको अन्तमा चाहिँ आफ्नो श्रीमतीको लागि जसरी भगवान श्री रामले चाहिँ वनवास गएर आफ्नो आमा बुबाको लागि त्यो प्रतिज्ञा पुरा गरेका थिए भने यसमा चाहिँ अन्तमा चाहिँ विपिन कार्कीले सबै गाउँलेबाट टाढा राखेर आफ्नो श्रीमतीलाई, केकीलाई, आफ्नो भनौँ न अर्धाङ्गिनीलाई चाहिँ टाढा राखेर त्यो माया र स्नेह र त्यो प्रेममा चाहिँ जीवन बिताउने भनेर छुट्टै संसार बसाएको छ। अहिले त्यस्तो भेट्न सकिँदैन। अहिले त्यो प्रेम त भेटिन्छ तर समर्पण भेटिँदैन होइन। एकले अर्कालाई हामी धेरै कुराहरू सेयरिङ गर्छौँ तर त्यहाँ विश्वास नै हुँदैन। यस्ता कुराहरू छन्। यो अहिलेको परिवेशलाई एकदमै यस्तो पनि हुन्छ र भन्ने खालको चलचित्र रहेको छ काजी। यहाँहरूलाई हेर्नको लागि अनुरोध गर्न चाहे विपिन कार्की, केकी अधिकारी अनि गरिमा पन्त रहेको चलचित्र र लक्ष्मण रिजालको निर्देशन, रामप्रसाद रिजालको प्रडक्सनमा तयार गरेको अति नै मार्मिक अनि अति नै स्नेहले भरिएको चलचित्र रहेको छ काजी। यहाँहरू सम्पूर्णलाई हेर्नको लागि अनुरोध गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।